दर्शकवृन्द नमस्कार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एप्पल र अन्य स्मार्टफोनहरूको विषयलाई लिएर गरेको निर्णयले विश्वभरि हलचल मचाइरहेको छ। यो स्मार्टफोनहरूको निर्णयले चाहिँ हामीलाई प्रभाव पार्ने प्रयोगकर्ताहरू र स्मार्टफोनहरूको चाहिँ जुन कम्पनीहरू छन् यसले चाहिँ ठुलो प्रभाव परिरहेका छन्। यो विश्वभरि चाहिँ यसले चाहिँ तहल्का मचाइरहेको समाचारहरू यसको के हो कस्तो हो सम्पूर्ण विवरणहरू तपाईहरूलाई सार्वजनिक गर्नेछौँ। उनीहरूले हालै कतारको दोहामा गएर एक बिजनेस समिटमा एप्पलका सीईओ टिम कुकसँग कुरा गर्दै भने, टिम, मलाई तिमीले भारतमा आइफोन बनाएको मन पर्दैन, तिमीले अमेरिकामा नै उत्पादन बढाउनु पर्छ। यो कुरा उनले मे 15, 2025मा भनेका हुन्। त्यसपछि मे 23मा उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेखे, मैले टिम कुकलाई अघि नै भनेको थिएँ, अमेरिकामा बिक्री हुने आइफोनहरू भारत वा अन्य कुनै देशमा होइन, अमेरिकामा नै बन्नुपर्छ। यदि त्यसो भएन भने ती फोनहरूमा कम्तीमा 25% कर लाग्नेछ। यो निर्णयले केवल एप्पललाई मात्रै होइन, अन्य सामसुङ जस्ता अन्य स्मार्टफोनहरूलाई पनि प्रत्यक्ष प्रभाव पर्नेछ। 25% कर लगाउने धम्की दिएका छन्। यो कुराले विश्वभरका टेक कम्पनीहरू र उपभोक्ताहरूलाई चिन्तित बनाएको छ। अब प्रश्न उठ्छ, ट्रम्पले यस्तो किन भने? उनको मुख्य उद्देश्य हो अमेरिकामा रोजगारी सिर्जना गर्नु र आफ्नै उत्पादन स्वदेशमै ल्याउनु हो। उनीहरूले भने पहिलेदेखि नै मेक इन अमेरिका नीतिलाई जोड दिँदै आएका छन्। भारतमा एप्पलको फक्सकान र टाटा इलेक्ट्रोनिक्स जस्ता कम्पनीहरूसँग मिलेर आइफोन र एयरपड्स बनाइरहेको छ। सन् 2024-25मा भारतले 22 अर्ब मूल्य बराबरको आइफोनहरू उत्पादन गरेको छ, जुन गत वर्षको तुलनामा 60% भन्दा बढी, तीमध्ये धेरै अमेरिका नै निर्यात हुने गर्दछन्। ट्रम्पलाई यो कुरा मन पटक्कै परेको छैन। उनको तर्क यो छ कि एप्पलले अमेरिकामा नै उत्पादन गर्छ भने त्यहाँ रोजगारीको बढ्छ, रोजगारीको अवसर बढ्छ, अमेरिकी अर्थतन्त्र बलियो हुन्छ। तर यो कुरा सजिलो छैन। अमेरिकामा उत्पादन गर्नु भनेको उच्च श्रम लागत र जटिल आपूर्ति श्रृङ्खलामा सामना गर्नुपर्ने पनि हुन्छ। विज्ञहरू भन्छन्, यदि एप्पलले अमेरिकामा उत्पादन सुरु गर्छ भने आइफोनको मूल्य निकै बढ्न सक्छ। भारतको ट्रम्पको यो बयानलाई खासै तौल दिएको छैन। एक वरिष्ठ भारतीय अधिकारीले भने, भारत अब विश्वस्तरीय मोबाइल र उत्पादनको केन्द्र बनेको छ। एप्पल जस्ता कम्पनीहरू यहाँको प्रतिस्पर्धा र वातावरण लागत पर फक्सकानले तमिलनाडुमा 1.48 अर्ब डलर र वनहाई प्रिसिजनले 1.5 अर्ब डलर लगानी गरेको छ। यी नीति लगानी भारतमा 2 लाखभन्दा बढी रोजगारी सिर्जना भएको छ। भारतले मेक इन इन्डिया नीति अझ बलियो बनाउँदै र ट्रम्पको दबावले उसको योजनामा ठूलो असर पर्ने देखिन्छ। यो निर्णयले एप्पललाई मात्रै होइन, सामसुङ र शाओमी जस्ता अन्य स्मार्टफोनहरूलाई पनि प्रत्यक्ष असर गर्नेछ। ट्रम्पले जुन 2025मा अन्त्यसम्म विदेशमा बनेका सबै स्मार्टफोनहरूमा 25% कर लगाउने चेतावनी दिएका छन्। यदि यो लागू भयो भने कम्पनीहरू या त अमेरिकामा उत्पादन गर्न सुरु गर्छन् या त अमेरिकी बजारमा आफ्ना फोनहरूको मूल्य बढाउनु पर्छ। नेपाल जस्ता गरिब देशहरूमा पनि यसको ठूलो असर पर्न सक्छ, किनभने विश्व बजारमा मूल्य वृद्धि भएमा त्यसको प्रभाव नेपालमा पनि प्रत्यक्ष पर्ने गर्दछ। विशेष गरी सामसुङ र शाओमी जस्ता ब्रान्डहरू नेपालमा निकै लोकप्रिय छन्। यदि तिनीहरूको उत्पादन लागत बढ्यो भने हामीले पनि महँगो मूल्य तिर्नुपर्ने अवस्था आउन सक्छ। अब कुरा गरौँ नेपालमा यसको प्रभाव। नेपालमा स्मार्टफोनको बजार तीव्र गतिमा बढिरहेको हामीमध्ये धेरैले एप्पल, सामसुङ जस्ता भूमिका फोनहरू प्रयोग गरिरहेका हुन्छौँ। यदि ट्रम्पको 25% कर नीति लागू भयो र कम्पनीहरूले मूल्य बढायो भने नेपाली उपभोक्ताहरूलाई पनि नयाँ फोन किन्दा थप खर्च गर्नुपर्ने अवस्था देखिन्छ। तर सकारात्मक पक्ष यो छ कि यदि एप्पल र अन्य कम्पनीहरूले भारतमा उत्पादन जारी राखे भने भारतबाट नेपालमा आयात हुने फोनहरू मूल्य तुलनात्मक रूपमा कम हुन सक्छ। नेपालले भारतसँगको व्यापार सम्बन्धलाई उपयोग गरेर सस्तो स्मार्टफोनहरू प्रयोग गर्न सुनिश्चित गर्न सक्छ। डोनाल्ड ट्रम्पको यो निर्णयले टेक उद्योगहरूमा भने ठूलो हलचल ल्याएको छ, तर एप्पल र भारतको आफ्नो रणनीति परिवर्तन गर्न सक्ने सङ्केत देखिन्छ। यो कुराले हामीलाई कस्तो असर गर्छ यो त भविष्यले नै देखाउला। तर तपाईँ हामीले यो विषयमा गरेका कुराकानी कस्तो लाग्यो, सबैजनालाई मन पर्यो भने जिम्मेवार न्युजलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।